दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई हिरासतबाट बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई हिजो बिहिबार नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा चिकित्सक शिक्षाको योग्यता हासिल गरेको आरोपमा पक्राउ गरेर आज शुक्रबार हिरासतमा राख्न म्याद थपका लागि आग्रह गरेको थियो। तर काठमाडौँ जिल्ला अदालतले शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न भनेको छ। शर्माकै जस्तो कसुरमा पक्राउ परेका अरू 7 जनालाई भने अदालतले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। शर्मा प्रतिनिधि सभाका सदस्य समेत भएका कारण अनुसन्धानका लागि थुनामा राखिराख्नु पर्ने आवश्यकता नदेखिएको अदालतले ठहर गरेको छ। दर्शक महानुभावहरू, एउटै कसुरमा सांसदलाई छोड्न र अन्यलाई थुन्न आदेश दिएपछि यति बेला चर्को आवाज उठेको छ। एउटै कसुरमा पक्राउ परेका सांसदलाई छोड्न र अन्य चिकित्सकहरूलाई हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएपछि यति बेला चर्को विरोध भएको छ। नक्कली शैक्षिक प्रमाणपत्र कसुरमा पक्राउ परेका 7 जना चिकित्सकहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। उनीहरूलाई अनुसन्धानका लागि हिरासतमा राख्न सीआईबीले अनुमति मागेको थियो। तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको इजलासले नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई हिरासतमा राख्न अनुमति दिन अस्वीकार गरेको हो। उनलाई तारिखामा छाडेर अनुसन्धान गर्न अनुमति मिलेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। दर्शकबिन, 2079 साउनमै शर्माको प्रमाणपत्र जाँच गर्दा नक्कली भएको रिपोर्ट आए पनि सीआईबीले हालसम्म अनुसन्धान नगरी राखेको र शर्मा अहिलेसम्म नभागेकाले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको नेउपाले जानकारी दिएको छ। त्यस्तै यही कसुरमा पक्राउ परेका 5 जनालाई भने 5 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। यो प्रकरणमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। सीआईबीले शर्मालाई साउन 25 गते काठमाडौँ गोल्फटार स्थित निवासबाटै पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने सुन तस्करी प्रकरणको तथ्य बाहिर आउने डरले सरकारले सांसद सुनिल शर्मालाई हातकडी लगाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करीको सत्य बाहिर आउने डरमा सरकारले सांसद सुनिल शर्मालाई आफ्नो पार्टीलाई बोल्न नदिएको समेत आरोप लगाएका छन्। काङ्ग्रेसका सांसद सुनिल शर्मालाई सुन तस्करीबारे बोलेपछि सरकारले पक्राउ गरेको दावी गर्दै ओलीले आफ्नो पार्टीका सांसदहरूलाई पनि बोल्न नदिन काङ्ग्रेस सांसदहरू संसद बैठकमा उठ्न थालेको दावी गरेका छन्। यो सुन तस्करी काण्डमा प्रतिपक्ष बोल्छ भनेर सत्तापक्षले प्रतिपक्ष बोल्न थालेपछि महाभारतको युद्धको अवस्थामा बोलेपछि त्यही गर्छ। अहिले सत्तापक्ष हामीले उठेर बोल्न थालेपछि सबै उठेर नारा बजाएर त्यो सत्य उजागर होला भने चाहिँ पहिला बोल्दैन व्यवधान गर्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा उनले सरकार आफै सो प्रकरणमा संलग्न रहेको आरोप लगाउँदै सत्य तथ्य बाहिर आउने डरले यसबारे बोल्ने जो कोहीलाई पनि सांसद शर्मालाई जस्तै हातकडी लगाइदिने चेतावनी दिएको समेत बताएका छन्। अध्यक्ष ओलीले भारतले पनि सो सुन प्रकरणबारे गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै त्यसको सत्य पत्ता लगाउने काममा आफ्नो पार्टी लागि परिरहेको भन्दै एक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। अध्यक्ष ओलीले गुनासो गर्दै राम्रो काम गर्दा पनि जस नपाउँदा राजनीति नै छोडिदिउँ कि भन्ने झोंक चल्छ भने झैँ उनले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा सत्य उजागर होला भन्ने डरले सत्तापक्षले सांसदमा समेत बोल्न नदिएको आरोप लगाउँदै यस्तो बताएका हुन्। काठमाडौँमा नेपाली कला साहित्य हटकम.com प्रतिष्ठानद्वारा आयोजित महाकवि विपद विधाकृत कथा सङ्ग्रह पुरुष परीक्षा पुस्तक सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा सत्य बाहिर आउला भन्ने डरले सत्तापक्षले प्रतिपक्षले बोल्न थाले बित्तिकै सांसदमा अवरोध गर्न थालेको तर्क गरेका छन्। सोही कार्यक्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक पूर्वाग्रह छोड्ने हो भने भोलिदेखि नै संसद चल्छ भनेको सन्दर्भमा उनले भने, अघि विश्वप्रकाशजीले राख्नुभयो हामी पूर्वाग्रही प्रतिशोध छौँ भनेर, अब यो सुन तस्करी काण्डमा प्रतिपक्षले बोल्छ भनेर सत्तापक्षले प्रतिपक्ष बोल्न थालेपछि महाभारतको युद्धको अवस्थामा हतोहत न माकुन्नर चौ भन्ने पछिल्लो वाक्य सुन्नै दिएनन् उनले भनेका छन्। अहिले त्यही गर्छ सत्तापक्षी। हामी यसो बोल्न थालेपछि सबै उठेर डङ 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 नारा बजाएर सत्य उजागर होला भनेर पहिले बोल्न दिँदैन, व्यवधान गर्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच गोप्य भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भेटवार्ता गरेका छन्। सभापति देउबा र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच सम्बन्ध चिसिएको राजनैतिक वृत्तमा कुरा उठिरहेका बेला उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्री श्रेष्ठ सभापति देउबालाई भेट्न धुम्बराई स्थित निवास पुगेको काङ्ग्रेसका शीर्ष नेताहरूले पुष्टि गरेका छन्। उनीहरूबीच झण्डै 45 मिनट कुराकानी भएको काङ्ग्रेसका ती नेताले जानकारी दिएका हुन्। पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीप्रति सभापति शेरबहादुर देउबाले असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटकको भेटमा देउबाले गृहमन्त्री श्रेष्ठको आलोचना गर्दै आएका छन्। तीव्र रूपमा आफ्नो आलोचना गरिरहेको थाहा पाएपछि गृहमन्त्री श्रेष्ठ देउबालाई भेट्न पुगेका हुन्। सभापति देउबाले गृहमन्त्री श्रेष्ठलाई हटाउन प्रधानमन्त्री दाहाललाई दबाव समेत दिँदै आएका छन्। काङ्ग्रेसका अधिकांश नेताहरूले देउबालाई पटक पटक भेट गरी गृहमन्त्री श्रेष्ठको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका छन्। भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र बिहिबार सांसद सुनिल शर्मा पक्राउ परेपछि काङ्ग्रेसकै नेता कार्यकर्ताको दबावमा काङ्ग्रेस सभापति देउबा रहेको बुझिएको छ। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, करिब 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 21 जना पुगेको छ। त्रिभुवन विमानस्थलबाट प्रहरीले व्यापारी राकेश कुमार अडकियाका छोरा रोहनलाई पक्राउ गरेसँगै पक्राउ पर्नेको संख्या 21 जना पुगेको हो। विमानस्थल प्रहरीका प्रमुख उपरीक्षक एसपी पदम विष्टका अनुसार रोहन दिल्ली हुँदै काठमाडौँ आएपछि उनी पक्राउ परेका हुन्। रोहन अध्यागमन विभागको कालो सूचीमा परेको समेत जानकारी प्राप्त भएको छ। छोरा पक्राउ परेपछि व्यापारी राकेश अडकियामाथि समेत अनुसन्धान सोझिएको बताइएको हो। शुक्रबार बिहान मात्रै विमानस्थलबाटै दुईजना चिनिया नागरिक लिजियान लिङ र लिउङ फुङ पक्राउ परेका थिए। 3 साउनमा सिनामङ्गलबाट बरामद भएको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। पक्राउ परेका मध्ये विमानस्थल भन्सारकी कर्मचारी रुक्मिना सुब्बा स्वास्थ्यमा गम्भीर असर देखिएपछि उपचारका लागि हाजिरी जमानीमा छुटेकी छिन्। दर्शकबिन, यसैबीच यता सुमेरु सिटी अस्पतालकी डाक्टर पुनम पनि पक्राउ परेकी छिन्। पक्राउ पर्नेको संख्या यति बेला 8 पुगेको बताइएको छ। दर्शकबिन, नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मालाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सांसद शर्मालाई बयानका लागि बबरमहल स्थित सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको हो। सांसद शर्मालाई सीआईबीको टोलीले बिहिबार दिउँसो गोल्फुटार उनकै निवासबाट पक्राउ गरेको बताइएको छ। दर्शक महानुभावहरू, सुमेरु सिटी अस्पतालमा कार्यरत डाक्टर पुनम थापा चौधरी पनि यता पक्राउ परेको बताइएको छ। शुक्रबार प्रहरीले नक्कली प्रमाणपत्रका आधारमा डाक्टर पढेको भन्दै उनीहरूलाई पक्राउ गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्र बनाउने विरुद्ध ब्युरोले अपरेसन थालेको छ। आज बिहान पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मोरङका मनिष चौधरी र काठमाडौँ स्थित ईशान अस्पतालमा कार्यरत श्रद्धा शिल्पकारलाई पक्राउ गरेको थियो। बिहिबार पनि ब्युरोले 5 जनालाई पक्राउ गरेको थियो भने बिहिबार नै ब्युरोले काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गरेको थियो। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको भन्दै बिहिबार र शुक्रबार गरेर हालसम्म 8 जना बिचौलियाहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता सरकारी वकिलको कार्यालयमा शर्मा र प्रहरी बीच धकेला धकेल भएको छ। म्याद थपको लागि सरकारी वकिलको कार्यालय पुर्याइएका सांसद नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा र प्रहरी बीच धकेला धकेलको अवस्था सिर्जना भएको हो। नक्कली शैक्षिक योग्यता प्रमाणपत्र सर्टिफिकेट कृत्य गरेको आरोपमा पक्राउ परेका सुनिल शर्मा र प्रहरीबीच धकेला धकेल भएको हो। प्रहरीले शर्मासहित 6 जना अभियुक्तहरूलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय पुर्याएको थियो। बिहिबार दिउँसो पक्राउ परेका सांसद शर्माले भारतको बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा एमबीबीएस पढेको तथ्य खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार बिहानसम्म 8 जनालाई पक्राउ गरेको बुझिएको छ। प्रहरी र शर्माबीच धकेला धकेलको अवस्था सिर्जना भएपछि प्रहरीले शर्मालाई गाडीमा राखेर अदालत लगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सांसद सुनिल शर्मा सहित पक्राउ परेका डाक्टरमाथि लिखित कृत्यको कसुरमा अनुसन्धान हुने भएको छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक शिक्षा अध्ययन गरेको आरोपमा पक्राउ परेका सांसद सुनिल शर्मा सहितका नक्कली डाक्टरमाथिहरू लिखित कृत्यको कसुरमा अनुसन्धान हुने बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका अनुसार उनीहरूमाथि लिखित कृत्यमा अनुसन्धानका लागि म्याद थपको तयारी भएको हो। 2073 सालमा सोही कसुरमा पक्राउ परेका नक्कली डाक्टरहरूमाथि भने ठगी मुद्दा दायर गरिएको थियो। ठगिएको व्यक्तिको किटानी जारी नदेखिएपछि जिल्ला अदालतले तत्कालीन अवस्थामा पक्राउ परेका 58 जना मध्ये 55 जनालाई सफाई दिएको थियो।